हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? सन्चै आरामै छौँ हामी चाहिँ। अब यहाँ घाँस काट्नलाई यहाँ आइरहेको छौँ। आज घाँस चाहिँ फेरि यस्तो छ एकदम, यो लहरा चाहिँ सबै तानेर निकाल्नुपर्ने छ, यो घाँस काट्नुपर्ने। आज फेरि बिहानदेखि दिनैभरि पानी आएको है, अहिले चाहिँ हल्का हल्का उग्रिरहेछ, त्यही भएर वस्तु पनि भर्खर बाहिर सारिदिएको, अलिअलि चल्छ। अहिले पनि हल्का हल्का आइराखेकै छ पानी। यो लहरा चाहिँ सबै काटेर यहाँ चाहिँ दाल छर्नुपर्ने छ। यो कहाँबाट यत्रो लहरा आएर चाहिँ एकदम गाह्रो बनायो यसले। यो चाहिँ सबै लहरा काटेर निकाल्नुपर्ने छ। यता पनि त्यस्तै छ, यहाँ तलतिर पनि त्यस्तै छ। लगभग यो बारीमा 60% जति चाहिँ लहराले पुरै ढाकिरहेछ। यहाँदेखि यता यता, यहाँदेखि तलतिर पनि योभन्दा घारी छ। आज चाहिँ अब हामी यहाँनिर यो काट्नेछौँ। गर्छ हामी चाहिँ अब यहाँ त्यो लौका चाहिँ ए घिरौँला चाहिँ जोगाई हामी चाहिँ अब यहाँ धमाधम लहरा तान्दै घाँस निकाल्न थाल्यौँ। एउटा घिरौँला नि यत्रो फलेको रहेछ, अरू त्यो फ्याँकिदेऊ।
यहीँ
हामी चाहिँ अब यो लहराको घाँस तान्दैछौँ अहिले। कस्तो गाह्रै छ मैले लहरा तान्न,
गाह्रो छ।
अझै कडाम कुडुम त काटेर यो चाहिँ घाँस निकाल्नुपर्ने छ। त्यो जोगिएको जति जोगिन्छ, नजोगेको चाहिँ काडाम कुडुम काटिदिनुपर्छ। उसको लहरा पनि रह्यो भने पछि घिरौँला फल्यो भने तरकारी हुन्छ, नभए यसरी काट्थ्यो। सबै फुलेको रहेछ यो त। यसरी काटेर चाहिँ यो निकालिसक्नुपर्ने छ लहरा। मुठो पुग्यो,
पुग्यो।
यसरी काट्दै मुठा बना। कति मुठा काट्ने आज?
6-7 मिनट।
हिजो काटेको नै उग्रिरहेछ, हिजो खाइसकेनन् गोरुले। अचेल त गोरुहरूलाई पनि ओढ्ने र ओछ्याउने हुन्छ घाँस चाहिँ। पछि चाहिँ फेरि यहाँ हरियो भने केही देख्न पाइँदैन। अचेल चाहिँ फेरि यस्तो जङ्गल, जङ्गल चाहिँ फाँडिसक्नुपर्ने छ। फाँडेर चाहिँ अब दाल छर्नुपर्ने। रङ्गालो पनि खासै भएन यसपालि। पहिले त रङ्गालो पनि यो लहरा जत्तिकै यत्तिकै थियो, पोहोर चाहिँ रङ्गालो, तर फल्न चाहिँ फलेन। पोहोर परार चाहिँ फल्न थियो 10-15 पाथी जति, पोहोर त 5-7 माना नै भएन। अहिले पनि अब बोटै छैन है, एक बोट कहाँ एक बोट कहाँ छ। 5 किलो जति छ, 5 किलो जति।
हजुर छ होला।
केटाले मुठा फाँदो चाहिँ मुठो उचाल्न नसकेर उचाली मागेर भन, र अर्को भाँत्त परेकोले चाहिँ बाँध्दैछ पक्का बक।
बाँध्दैछ।
हौ के गर्ता है? भेलात्त परेको आइमाईले चाहिँ घाँसको मुठो उचाल्न नसकेर बिजोग छ यहाँ। एकै मुठो घाँस उचाल्न नसकेर एकदम बिजोग बिजोग भयो।
केमा बोक्नु? टाउकोमा? सक्नुहुन्छ टाउकोमा बोक्नु?
लिएन त्यहाँ छ
लु लु एक मुठो घाँस, ए एक मुठो घाँसले ऐ ऐ पनाएर
आमामामा।
हिजो
उहाँलत्त परेको आइमाईले चाहिँ नसकेर अर्को ए कति मुठा यो?
एक मुठा।
एक मुठोले बाङ्गो बाङ्गो पारो। ल यहाँ माथि चाहिँ लहरा सक्यो। अब यहाँ भन्नुहुन्छ भने यति यो चाहिँ सबै लहरा काटेर निकालेर यति छ लहरा। यो लहरा कहाँदेखि आएर चाहिँ अहिले चाहिँ लहराले पुरा यस्तो चाहिँ लहरै लहरा लहरै लहरा। यो के लहरा हो पनि यस्तै हो। यति चाहिँ यो लहरा काट्नै बाँकी छ। यहाँ चाहिँ माथि चाहिँ अब सकियो, यताको चाहिँ अब यति चाहिँ बाँकी छ।
यहाँ चाहिँ सक्यो अहिले चाहिँ। कता हिँडेका?
घाँस लिन आएको।
घाँस लिन आएको जन फेरि आइपुगेँ।
निस्किन्छ यो त। मोबाइल फसेछ।
हुन्छ त्यत्तिकै भए पनि भइहाल्छ नि।
म त भुस उताल्थेँ नि। एकछिन। उठाले कस्तो कस्तो चाहिँ बाँधेको त हौ। अनि
उहाँलाई त पहिलाको आइमाईले चाहिँ बोकेर हिँडेको अवस्था। हाम्रो माइलोले केटोले एक मुठा पाङ्गो परेर जाँदैछ। अब यहाँ बिहान खनेको थियो, अब यहाँ साग रोप्नको लागि माइलोले साग रोप्न थाल्यो।
लु म त त्यसो भए त कति लिएर आउनु
ल माइलो मजाले रोपे, पछि पछि साग कतिको डाँछस्?
ल्याउनु पर्ने
हुन्छ हुन्छ, औँला खपै गाडेर पार न, गाड्न चाहिँ अलिक मजाले गाड्नुपर्छ,
अलिक भएको यता त धेर उयो नगरौँ हौ, यति यतिदेखि
अलिक पातलो पातलो। अँ
तर हिँड्ने फिर्ने गर्नुपर्छ।
यहाँ चाहिँ आज अब कुखुरा खोरमा चाहिँ भुसको अलिक हल्का सर्टेज भएर चाहिँ हिलो भएको छ खोर, यस्तो भइसकेको छ खोर। त्यही भएर अहिले चाहिँ गएर भुस अहिले 10 बोरा भुस लिएर आएको। यो भुसहरू चाहिँ यो चाहिँ अब यहाँ हालिदिनु पर्ने छ। यो कुखुराको कलरै अर्को भयो। 2-3 दिन आज कति 4 दिन कि कति भयो भुस नहालेको?
4-5 दिन भयो।
4 दिन, 4-5 दिन भयो, 5 दिन भयो कि 4 दिन भयो यस्तो बनाएछन् कुखुराले। यो भोलि यिनीहरूलाई यता सारिदिनु पऱ्यो भनेको मुसाले खोलेर फेरि यहाँ बुवाङ पारेर मुसाले यो बुवाङ टालेर चाहिँ अनि यता फेरिदिनु पर्ने छ, सारिदिनु पर्ने।
एउटाको
यो ए यहाँ अलिकति हाल यता, यहाँ पनि फेरि मुसाले फेरि सुरु गर्दैछ खोल्न।
सिसी कहाँबाट छ नि त जाँदा त्यता यहाँ त डोल
हाल्दैन, एक भुस हाल्दैन। अनि अहिले चाहिँ यहाँ यस्तो भएर चाहिँ भुसको हल्का समस्या भइरहेको थियो, त्यही भएर भुस नभएर चाहिँ अलिक कुखुराले हिलो पारेर एकदम कुखुराहरू धेर नखेदै आज भुस हालेर यो अलिकति यो भुस हालिसकेर नि यहाँ अलिकति पछाडिदेखि टाल्नुपर्छ।
यस्तो लगाएर झ्याप हाल्नु।
अनि भोलि यति खोलिदिनुपर्छ कुखुरालाई, अलिक साँघुरो पनि भएको छ ठाउँ। त्यो भुस हालिसक्यो अनि यहाँ तल्लोपट्टि अलिकति त्यो टाल्नुपर्छ त्यो। यसरी चाहिँ भुस हालेर कुखुरा चाहिँ अहिले पुरा आज कति 27 गते होइन कि 28 हो?
28।
28 गते, 28। ल आज ठ्याक्कै 30 दिनका भयो कुखुरा। 30 दिनका कुखुरा चाहिँ यत्र छन्, कोही यत्र छन्, कोही हल्का ठुला छन्। लगभग लगभग 1 किलो चाहिँ पुग्दै होला नि कुखुरा होइन?
पुग्यो होला नि।
1 किलो,
एउटाको त कत्रो फुल अग्लो छ हौ खुट्टा हिजो मैले देखिरहेको।
1 किलो 0.75 किलो लगभग लगभग आधा केजीभन्दा चाहिँ माथि नै छन् सबै। अब एका दुई भनेको त त्यस्तै हो।
त्यो चाहिँ धेर रहेछ।
कति छ त्यो? कति 4 किलो छ?
4 होला नि, धेर नै होला
मैले त हेरौँ यहाँ, यहाँले त हेरौँ।
4 किलो धेर होला नि।
20 देखि 22 सम्म छ यो।
ल एउटा चाहिँ यो यत्रो छ। कति दिनको? एक हप्ताको?
एक हप्ता
यो त अनि छाला र भुत्ला मात्रै छ त, चारो खान पाएन क्या यसले।
खोइ के भयो
यस्ता यस्ता छुट्याइदिनुपर्छ होला, भोलि भोलि छुट्याइदिनुपर्छ।
भोलि उता पल्लो छेउमा छुट्याइदिनु पर्छ। यी लङ्गडा यस्तो सबै छुट्याइदिनु।
अँ भोलि चाहिँ यसलाई अब छुट्याइदिनु पर्ने छ। यो खास त अब आज 3 दिन जति भयो यिनीहरूलाई छुट्याइदिनु पर्ने थियो। ठाउँ पनि अलिकति बढी बनाइदिनु पर्ने, यिनीहरू खास भुस नभएर चाहिँ यिनीहरूलाई हल्का समस्या भएर अहिले चाहिँ अब भुस लिएर आएको।
ल म
त्यो धेर नखेदा केटा हो, त्यसरी आत्तिन्छ नि कुखुराहरू। यो भुस चाहिँ हालेर कुखुराले फेरि पुरा खाल्डो खाल्डो बनाएर यो मलले गर्दा पनि होला सबै यसरी थुप्रेर बस्छन् यिनीहरू। अहिले भुस हालिसके, कुखुरा चाहिँ एकदम रमाएर यता र उता कुदिरहेका छन्। कुखुरा चाहिँ अब थोरै छन्, यो 500 मात्रै हालेको, 500मा अब अहिले यसरी कुखुरा चाहिँ रमाउने यता र उता कुद्ने गरिरहेका छन्। यहाँ चाहिँ वल्लो छेउ र पल्लो छेउ कुद्ने, यताउति गर्ने, उफ्रिने, पखेटाहरू फिजाउने गरिरहेका छन् यसरी। पछाडि सक्यो माइला गोड गाड्यो, अँ अँ भइसक्यो। यसरी कुखुरा चाहिँ अब आनन्दले बसिरहेछन्। यहाँनिर हल्का ठाउँ साँगुरो साँगुरो भइरहेछ। यहाँनिर चाहिँ अब त्यसको लागि चाहिँ भोलि सारिदिनु पर्नेछ। यतातिर चाहिँ एकदम मुसाले दुःख दिएर चाहिँ यहाँ झारहरू चाहिँ यो पछाडि पनि गरेको, अँ पछाडि थिएन। यतातिर यति गोडेर यतातिर अनि यो गोडेर यिनीहरूलाई चाहिँ यो मुसाले एकदम साह्रै दुःख दिएर चाहिँ यस्तो यस्तो माटो उक्काएर यो झारेर एकदम समस्या बनाएको छ। यसलाई चाहिँ यसको लागि चाहिँ अब अहिले त अब रात पऱ्यो, भोलि चाहिँ यसलाई बिहान पुरा टालेर कुखुरा पनि सार्नुपर्ने छ। यतातिर यो यतातिर पनि गोडिदिएको छ। आजको लागि चाहिँ यो भिडियो मैले यत्तिकै हालेँ। यो कुखुराको चाहिँ लाइन यस्तो छ, यहाँबाट लास्टसम्मै लाइन। यो भिडियो चाहिँ आज मैले यत्तिकै हालेँ। अब अरू चाहिँ भोलि अर्को भिडियोमा म देखाउने बाचा गर्दै आजको लागि चाहिँ यत्तिकै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद हजुरहरूलाई।